गौतम ऋषि वैदिक कालका मूल सप्तऋषि मध्येका जेठा ऋषि हुन्। गौतम ऋषिका बारेमा ऋग्वेदमा पनि उल्लेख छ। धर्मग्रन्थहरूको पौराणिक कथा अनुसार गौतम ऋषि र उनकी श्रीमती अहिल्या पनौतीको त्रिवेणी घाट नजिकै बस्थे। अहिल्याको रूप, सौन्दर्य र यौवनबाट मोहित भएका स्वर्गका राजा इन्द्र एक समय गौतम ऋषिकै भेष धारण गरेर पृथ्वीमा ओर्लिए। समयभन्दा अगावै इन्द्रले भाले बासेको नक्कल गरेपछि सक्कली गौतम ऋषि स्नान गर्न त्रिवेणी घाट गए। यही मौकामा भेषी इन्द्र गौतम ऋषिको रूपमा आश्रममा छिरी ऋषि पत्नी अहिल्यासँग शारीरिक सम्बन्ध बनाए। नदी तट नजिकै पुगेपछि मात्रै आफूले फेर्ने धोती नल्याएको थाहा पाएर सक्कली गौतम ऋषि आश्रम फर्किए। आश्रमको ढोकामा आफ्नै भेषधारी इन्द्रलाई देखेपछि क्रोधित भएका गौतम ऋषिले दुवैलाई श्राप दिए। श्रापको प्रभावका कारण अहिल्या ढुङ्गामा परिणत भइन्। उक्त ढुङ्गा अहिले पनि इन्द्रेश्वर मन्दिरको उत्तर पूर्वी कुनामा अवस्थित छ। श्रापकै कारण राजा इन्द्रको शरीरभर हजारौं योनि निस्किए। कथाअनुसार श्रापपछि लज्जित भएका राजा इन्द्र श्रापमुक्त हुने उपाय खोज्दै आफ्ना गुरु बृहस्पतिको शरणमा पुगे। गुरुको सल्लाह अनुसार राजा इन्द्र मुक्तेश्वर महादेवको 12 वर्षे तपस्यामा बसे। तपस्यापछि प्रसन्न भएका मुक्तेश्वर महादेवले इन्द्रलाई एउटा सुकेको बाँस दिएर भने, यसलाई टेक्दै यात्रा गर्नु। बाँसमा पालुवा निस्केर जरा पलाउन थालेपछि तिमी योनिमुक्त हुनेछौ। मुक्तेश्वर महादेवको आज्ञा अनुसार पृथ्वीको यात्रामा निस्किएका इन्द्र त्रिवेणीको नजिक पुगेपछि उनले ढुङ्गामा टेकेको बाँसमा पालुवा पलायो र त्यति नै खेर उनको निधार बाहेक शरीरभरि आएका योनि लुप्त भए। इन्द्रले ढुङ्गामा बाँस बिसाएकै हुनाले उक्त ठाउँको नाम पनौती रहन गएको विश्वास छ, किनभने नेपाल भाषामा प भनेको बाँस र ल्हो भनेको ढुङ्गा भन्ने बुझिन्छ। ढुङ्गामा बाँस बिसाउँदा पालुवा आएको हुनाले उक्त ठाउँ पल्हो हुँदै कालान्तरमा पनौती नामाकरण भएको मानिन्छ। निधारको योनि नहटेपछि राजा इन्द्र पनौती नजिकै रहेको भालेश्वर महादेवको 12 वर्षे तपस्यामा बसेको धार्मिक मान्यता छ। यस तपस्यापछि भालेश्वर महादेवले इन्द्रको निधारमा रहेको योनिलाई आँखामा प्रमाणित गरिदिए। भालेश्वर महादेवलाई अहिले पनि पनौतीमा देख्न सकिन्छ। त्यही बेलादेखि संसारका सबै हिन्दू धर्मावलम्बीहरूका निम्ति तेस्रो आँखा भएका इन्द्रको पूजा महत्त्वको विषय रहँदै आएको छ, जसको ऐतिहासिकता पनौतीसँग जोडिएको छ। इन्द्रले जुन ढुङ्गामा बाँस टेकाउँदा पालुवा पलायो, त्यही स्थानमा महादेवको मूर्ति पनि स्थापना गरेका थिए। इन्द्रले स्थापना गरेको उक्त महादेवको मूर्ति इन्द्रेश्वर महादेवका नामले अहिलेसम्म परिचित छ। उक्त स्थानमा रहेको अहिलेको मन्दिर भने इस्वी 13औं शताब्दीमा राजा जयसिंह राम मल्लले बनाएका हुन्। यही इन्द्रेश्वर महादेवको मन्दिर नेपालकै सबैभन्दा पुरानो मन्दिर मान्न सकिन्छ। अहिले पनि उक्त मन्दिर 13औं शताब्दीकै स्वरूपमा छ। समयका हिसाबले चाङ्गु नारायण र पशुपति सबैभन्दा पुराना धार्मिक स्थल हुन्, तर ती दुवै स्थानमा मन्दिरको अहिलेको स्वरूप भने क्रमशः 14औं र 15औं शताब्दीमा बनेका हुन्। धन्यवाद।